कलियुगको बुद्ध, सानो बुद्ध। कसको माया कति। हामी यसरी हिँडिरहेछौँ, तर यो पनि मलाई पनि अचम्म लागेको कुरा चाहिँ ठ्याक्कै यहाँदेखि यो साइडमा चाहिँ जङ्गल अर्कै छ होइन, फेरि यहाँदेखि यो साइडमा चाहिँ फेरि टोटल्ली अर्कै जङ्गल छ के। यता चाहिँ अहिले पुरै पतझर भइराखेको छ, यता चाहिँ पुरै के,
त्यतातिर चाहिँ ठ्याक्कै ढुङ्गै ढुङ्गा यतातिर चाहिँ।
अनि उता ढुङ्गै ढुङ्गा, यता फेरि जमिनै जमिन रहेछ। केही त छ,
त अचम्म त।
कति अचम्म। तर मलाई लास्टै मन पर्यो कि। ओ wow
guys,
guys, I'm too happy, I'm too happy, I'm too excited. क्या मजा आइरहेछ कि। अब मलाई आइडिया आयो, अर्कोचोटि त झन्डै चटपटेहरू ल्याऊँ, चाउचाउहरू लिएर त्यो जङ्गलभित्र पसेर खाऊँ है। ओहो नि,
होइन, आउने भए चाहिँ छिटै आउने,
वा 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 वा। अँ के,
अहिले फर्किने गरी के बसेर टक्क पारेर।
अँ हामी ल ठिक छ, हामी त्यसै गरी आउँछौँ।
अहिले
यो सबै धुपी रहेछ, यो धुपीको रुख हो यो। हाम्रो त्यो चाहिँ
आउँदा हिँड्दैछ नि।
यो चाहिँ धुपी चाहिँ के हो भने हामी चाहिँ चरु पोल्दाखेरि युज गर्छौँ। धुपीको सुगन्ध, धुपी पोल्दाको सुगन्ध चाहिँ मेरो फेभरेट हो। फेरि मलाई चाहिँ मोटो मोटो चाहिँ एलर्जी छ होइन यस्तो इन्सेन्सहरूको, तर धुपीको चाहिँ मलाई एकदम छुट्टै खै मनपर्छ। धुपीको चरु पोल्दाखेरि धुपीको बास्ना आयो भने चाहिँ टक्क घिउमा।
उतापट्टि त जङ्गल मात्रै रहेछ कि क्या हो?
त्यहाँबाट उता अर्को पार्ट देखिन्छ होला कि। आऊ कि फेरि आऊ, आएपछि यति नछोड्ने हो कि, चढ्नुपर्छ, आऊ टुप्पोमै जानुपर्छ। बाह्रमा नापेर बित्तामा हार्नुहुन्न रे हो, रात परे परोस् म छु। मलाई यो जङ्गलै जङ्गल गुटुङटुङ हिँड्न मन परिरहेछ, अझ यो भित्रभित्र बाटो मोडेर हिँड्न मन लागिरहेछ मलाई वास्तवमा। तिमी मान्दैनौ र पो त। यस्ता त अब हिँडा मसिना पहाडहरू त हामी यतिकै यतिकै कराइदिन्छौँ हामी त। ओहो, 8848 मिटरको हिमालको फेदामा जन्मेका मान्छेहरू हौँ हामी भनेको। अब यसरी हिँड्ने हो। कम्तीमा पनि 1 केजी चाहिँ आज घट्यो होला। दुई पाइला हिँड्ने ठङरङ्गै। यसरी त कहिले हो हामी चढ्ने त नि, पहाड त चढ्न सक्दैनौँ नि। ओहो हे नि त। यदि हामीलाई यही जङ्गलमा चाहिँ रात दिनकै दाउरा काट्न आउनु पर्थ्यो भने, घाँस काट्न आउनु पर्थ्यो भनेदेखि चाहिँ आइन्थ्यो। नारायण हरि पो छोडिदिउँ, त्यो कुरै पर राखिदिउँ। ओहो, हामी टुप्पोमा आयौँ है फेरि। अब आऊ आऊ, टुप्पो आइपुग्यो। ओहो, मलाई कस्तो एक्साइटेड भयो। यो रुखहरूको सबै हाँगा थाहा छ, छर्के छर्के गएको रहेछ के, नानामे भएको रहेछ। ए मलाई कस्तो मन परिरहेछ यो। बिचरा सेरी त ऊ यत्रो खरायो जस्तो ऊ पर देखिन्छ, के गर्नु। आऊ भाइ, अब चाहिँ हामी टुप्पोमा आउनै लाग्यो। तिम्रो मुन्टो त अनि 15 डिग्रीमा लिरिक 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 गर्छ त, के भयो?
गरिरहेको छु हौ। म चाहिँ त्यहाँबाट आउँदिनँ है। रहेछ। किन त्यति चिसो हात भएको?
मैले तिमीलाई त्यत्रो बृहत रूपमा
मलाई फेरि सोध्न मन लाग्यो नि त।
मेरो बडी चाहिँ सेल्फ डिफेन्स मेकानिजम कम छ। नर्मली मान्छेको शरीर कस्तो हुनुपर्छ भने जाडोमा चाहिँ शरीरले आफै गर्मी उत्पादन गरेर शरीरलाई न्यानो बनाउनु पर्ने हुन्छ, गर्मीमा चाहिँ आफै कुल गर्नुपर्ने हुन्छ। तर मेरो चाहिँ त्यस्तो छैन। जाडो भयो भने जाडो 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 नै हुन्छ, पुरै चिसै हुने हो। गर्मी भयो भने शरीर पनि भित्रैदेखि गर्मी भएर एकदम आफैलाई नै हुन्छ कि इरा इरा बनाइन्जेल हुन्छ। त्यो चाहिँ अब म चाहन्छु अरूकै जस्तो शरीर भइदिएदेखि राम्रो भन्ने त मलाई लाग्छ, तर छैन। एक्स्ट्रा के, this is called unique. Don't you know? आइपुग्यो। माथितिर चाहिँ अब टुप्पो छैन यो पहाडको, म यहीँ चाहिन्छ। अब यहाँबाट उतै उतै जाने, कहाँनिरसम्म जाने जम्मै। 頑張ってよくできましたね。じゃあこれか、ここから行こう。आउँदैछ छोराहरू, चिरु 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 गर्दैछ।
यता छैन है, यता
डर लाग्दो छ रे। I love you, God! भगवान्
कुरा गर्ने होला।
ढोगिदिउँ त भगवान्लाई।
के होला है यस्तो
खै
दुईटा गरेको छ।
भगवान् होला के होला। अब यहाँ चाहिँ यस्तो घना जङ्गल छ होइन, यता चाहिँ के छ कि यो जङ्गलभित्र। ओहो, मलाई त यो जङ्गलै जङ्गल उता जान मन लाग्यो कि, जाऊँ न उतासम्म। कस्तो रहेछ, आऊ के। तिमी त कस्तो है भनेको नि नमान्ने के। जङ्गलको म फरकपन देखाइदिन्छु है गाइजहरू। यता चाहिँ ठ्याक्कै छुट्टिएको कि, ल हेर ल, ओहो ट्याक्कै छुट्टिएको के। यता अर्कै यता अर्कै छ जङ्गल। के छ यस्तो यो भौगोलिक उसमा के थियो यस्तो?
सल्यान र दाङ जस्तै रहेछ।
सल्यानमा सल्लाह छ।
र दाङतिर अरू अरू बोटहरू त्यस्तै छुट्याएर रहेछ।
चलाइरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर सोधेर। अनि के भन्छ फेरि?
आऊ अन्ताक्षरी खेल्दै खेल्दै हिँडौँ के आऊ। के यो माया हो, के यो माया हो, कसले देला तिमीलाई माया मैले दिए जति, झिका तुलो जोखु आज कसको माया कति, गाह्रै पर्ला पाउन तिमीले मेरो माया जति, झिका तुलो जोखु आज कसको माया कति। वास्तवमा यो हामीलाई कुनै कर छैन यहाँनिर गीत गाउनलाई, बट then रमाइलो। वास्तवमा हामीले चाहिँ यहाँ यार्सा गुम्बा टिप्दैछौँ है, यार्सा गुम्बा। फेरि यो साइडमा त नरहेछ कि यो साइडमा चाहिँ रहेछ भने। यार्सा गुम्बा टिप्दैछौँ है, यार्सा गुम्बा यो बेसीमा पाउने यार्सा गुम्बा हो। जापानको यार्सा गुम्बा।
जापानको।
अनि यो यार्सा गुम्बाको चाहिँ के गर्ने भनेर भन्नुहुन्छ भने पछि म फेरि देखाइहाल्छु। यार्सा गुम्बा हामीले टिपेर यत्रो भयो। अब यो चाहिँ नेचुरल गेट हो है गाइजहरू। अब यहाँबाट हामी छिर्नेछौँ।
आइया,
यो चाहिँ टप पोइन्ट हो। फाइनली हामी 716 मिटर माथि चढेर आइसकेको छौँ। ल यो रहेको छ, ल यहीँ रहेछ। Thank God.
7100।
716, 7100। यो त सगरमाथाको एक स्टेप तल मात्रै भयो त।
हाम्रो लागि त 7000 भयो यार।
फाइनली 716 मिटर हामी कति घन्टा हिँड्यौँ फेरि?
7000, 7000।
3 बजी स्टार्ट गरेको थियौँ हामी फेदमा चढ्नलाई।
3 बजे होइन,
कति बजेको थियो फेदमा?
3 बजे त हामी त्यो खाएर हिँडेको।
ए हो र, भनेपछि त अहिले बज्यो 4 बज्यो भनेपछि 1 2, हामीलाई 2.5 घन्टा लागेछ यो पहाडको टुप्पोसम्म आइपुग्नलाई उकालो हिँड्न।
4 बजे। 7000, 700।
ल
तर उतापट्टि पनि सबै जङ्गलै रहेछ।
सबै जङ्गलै रहेछ कि पहाडै पहाड। आहा, यताबाट गयो भने अर्को पहाडमा चुनागारो भएको रहेछ, देख्यौ? पहाडै पहाड पहाडै पहाड रहेछ, यो टुप्पै टुप्पो रहेछ कि वास्तवमा। ए झुप पनि, ओहो I need this type of यार, म लैजाऊँ, मलाई यो मन पर्यो। यो म यो यहाँदेखि उता पनि बाटै रहेछ, तर अब नजाने त्यो त। यहाँ म ढुङ्गामा चढेर हेर है, भिडियो गरिरह तिमी। अब हामी फर्किन्छौँ। ल टप चाहिँ यहीँ रहेछ यो पहाडको। टपमा आएको छौँ होइन, टपमा आएर नि मलाई चित्त बुझेन, अझै अग्लो हुनु पर्यो, त्यही भएर म यो ढुङ्गामा चढेको छु। अब चाहिँ हामी फर्किन्छौँ, घर जाने हो। अब चाहिँ एकछिन बस्नु, ल बस्नु न त।
एकछिन बसौँ न यहाँनिर।
हाम्रो सेरीले एकदमै ध्यान गर्दैछ होइन, बुद्ध जस्तो भएर एकदम ध्यानमग्न भएर बसिरहेछ है हाम्रो सेरी। यो चाहिँ हो अब यो कलियुगको बुद्ध, सानो बुद्ध।
कसले?
कलियुगको सानो निम्छुरो बुद्ध हो ऊ चाहिँ।
रहेछ पहिलाको जमाना।
के अरे, के भन्छ त्यसलाई? त्यो के भन्छ अरे? मासु काट्ने हुन्छ नि त्यो अर्को। मासु काट्ने खुकुरी।
यो चाहिँ तिनवटा चुला, ल यो तिन चुला हो है। जसरी इनर्जी आउँछ नि यो रुखहरू स्ट्रङ हुन माथि पुग्नलाई, त्यस्तै इनर्जी चाहिँ तिमीमा नि आओस् भनेर हग गर्नुपर्छ अरे। यो चाहिँ इनर्जी एक्सचेन्ज हुन्छ। ट्री हगिङ पनि बेस्ट रेमेडी हो मान्छेलाई हिल हुनको लागि। अब सधैँ सधैँ मान्छे त हुँदैन नि त हग गरिराख्नलाई, ओभियसली अब मान्छे नै हुँदाखेरि त राम्रो हुन्थ्यो, तर त्यो हुँदैन। नभए पनि रुखलाई चाहिँ अत्यन्तै राम्रो हुन्छ, किनकि यो चाहिँ जमिन जननीभित्र सबै यसको जराहरू भएको भएर यसको एकदम बृहत हुन्छ अरे, के भन्छ हिलिङ क्यापेसिटीहरू। तिमीलाई ट्री हग गरेपछि कस्तो भयो? साँच्चै तिमीले फिल गर्यौ मनैदेखि रिली ऊ गर्यौ, कस्तो भयो भन?
रिल्याक्स।
साँच्चीकै भन न कस्तो फिल?
हो के?
साँच्चीकै रिल्याक्स हुन्छ है। त्यो इमेजिन रुखलाई त्यो ट्रङ्कलाई इमेजिनेसन गर्दै गर्दा कस्तो डिप थट जान्छ क्या। चाहिँ हो हाम्रो सल्लाहमा उम्रेको क्यान्सर।
क्यान्सर?
मैले भन्दा नि क्यान्सर। यो चाहिँ च्याउ हो, च्याउ उम्रिया हो। अब के च्याउ हो त त्यो मलाई थाहा भएन, उम्रेछ। यो रुख पुरै हरियो हुन्थ्यो अनि बर्खायाम थियो भने कति बबाल देखिन्थ्यो त, ल भन त सेली।
त्यही त भने।
बल्ल अहिले भने सेलीले भनेको मान्यो, बाटो बाटो नहिँडौँ जङ्गलै जङ्गल हिँडौँ भनेको। अब हामी हिँड्दैछौँ यता भित्रभित्रबाट जाने, एकछिन यसरी हिँड्ने हो, जङ्गलै जङ्गल। हामी फर्किँदैछौँ यसरी होइन, जङ्गलै जङ्गल बाटो यता यताबाट जाने, उतासम्म मात्रै हो। यसरी चाहिँ बाटो छोडेर हामी हिँड्ने एकछिन भनेर हिँड्दै गरेको। घाम पनि अस्ताउनै लागेको छ डाँडामा। अनि अब हामी पनि घर फर्किँदैछौँ। अनि हामीले चाहिँ यो पनि बोकेर लगेको। मेरो दिमागमा यो एउटा आइडिया आएको छ, यसको चाहिँ म के बनाउँछु भनेपछि म पछि देखाउँछु भिडियोमा। अहिले चाहिँ यसरी हिँड्दै लाँदै गरौँ न, जाँदै गरौँ होइन। हो कि न सेरी भनिदेऊ त, हो कि न? कुरो ठिक छ नि? ल। हिमाल राम्रो बसन्तको पाखा, तर तिम्रो सबै राम्रो झनै राम्रो भाका। हेऱ्यौ तिमीले परिबाट मैया, वरि मलाई गाल पर्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो। ओहो, यहाँ क्याम्पिङ आउनु पर्ने रहेछ क्या फेरि, यहाँ क्याम्पिङ आउनु पर्ने रहेछ। क्याम्पिङ। अँ। आहा, अँध्यारो भयो है। ल यस्तो छ है हाम्रो वरिपरि चाहिँ पुरा घना जङ्गल रहेछ होइन। अनि जङ्गलको सबै वरिपरि यस्तै मात्रै छ। Oh my God, oh my God, are you guys scary? डर लाग्यो। हामी चाहिँ अब यो जङ्गललाई छोडेर चाहिँ अब बाटो बाटो निस्किने। अब मेरो जङ्गलको बिचै बिच हिँड्ने इच्छा पनि पुरा भयो, यति भए। अब चाहिँ हामी बाटोमा निस्किन्छौँ होइन, बाई बाई जङ्गल गरिदिउँ होइन। अब चाहिँ ल, अब ढुङ्गाहरूलाई पनि अब माताने अर्कोचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ। अब हामी आउँछौँ अर्कोचोटि पनि। अब चाहिँ हामी फर्केर आधी बिचमा आएको छौँ होइन। आज चाहिँ अब हाम्रो भिडियो चाहिँ यतिसम्मै गर्ने भनेर हामीले सोच गऱ्यौँ। अब चाहिँ हामी गुड टुङ टुङ लाएर तुफान भएर जान्छौँ हामी घर। अनि चाहिँ आनन्दले बस्ने हो घरमा गएर। हामी ओन्सेन जाने हो हाम्रो होटलमा भनेर सोच गर्दैछौँ। अब आजलाई यति नै गरौँ ल, bye bye guys, bye bye.